प्रभुमा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको उच्च पवित्र र सामर्थ्य नाउँमा तपाईहरू सबैलाई न्यानो अभिवादन अनि जयमसीह। मलाई पूर्ण आशा छ परमेश्वरको अचम्मको अनुग्रह र सुरक्षामा तपाईहरू जहाँ हुनुहुन्छ कुशल र सुरक्षित हुनुहुन्छ। तपाईहरूको आफ्नै भाइ म बिनय घोरसाइने शर्मा आज फेरि पनि यस युट्युब च्यानल मार्फत एउटा यस्तो सन्देश लिएर आएको छु जसले तपाईको निराश हृदयमा आशाको ज्योति बाल्नेछ। आज संसारमा मानिसहरू यति धेरै व्यस्त छन्, तर भित्री रूपमा धेरै मानिसहरू एउटा यस्तो पर्खाइमा छन् जसको उत्तर उनीहरूले पाइरहेका छैनन्। के तपाईलाई कहिलेकाहीँ आफ्नो विगतका गल्तीहरूले सताउने गर्दछ? के तपाईलाई लाग्छ कि परमेश्वर अझै पनि तपाईसँग रिसाइराख्नु भएको छ? कि तपाईलाई कहिले यस्तो लाग्छ कि तपाईले गरेको कुनै गल्ती यति ठुलो छ कि त्यसको कुनै माफी नै छैन? के तपाईलाई राति सुत्ने बेला आफ्नो विगतलाई सम्झेर ऐठनको महसुस गर्नुहुन्छ? आज हामी यो विशेष समयमा परमेश्वरको त्यो अचम्मको बिर्सने शक्ति र नयाँ करारको बारेमा गहिरो अध्ययन गर्नेछौँ। हामी मानिसहरू हौँ र हाम्रो क्षमा गर्ने तरिका धेरै सीमित छ। हामीले कसैलाई क्षमा त दिन्छौँ, तर त्यसलाई कहिल्यै बिर्सन सक्दैनौँ। कसैले हामीलाई चोट पुर्यायो भने हामी भन्छौँ, मैले तिमीलाई माफ त गरेँ, तर म यो घटना कहिल्यै भुल्न सक्दिनँ। यो क्षमा त हो, तर यसमा मुक्ति छैन। यो क्षमाले सम्बन्धलाई त जोड्छ, तर विगतको छायाले भविष्यलाई सधैँ गिज्याइरहन्छ। तर आज म तपाईलाई एउटा यस्तो परमेश्वरको बारेमा बताउन चाहन्छु जसको स्वभाव हाम्रो भन्दा बिल्कुलै फरक छ। उहाँले भन्नुहुन्छ, म तिमीलाई क्षमा मात्र गर्दिन, तर म तिम्रो पापलाई फेरि कहिल्यै सम्झिने छैन। मानवीय अदालतमा रेकर्ड रहिरहन्छ, तर स्वर्गको त्यो अदालतमा जब येशूको रगतले तपाईको पाप धोइन्छ, त्यो फाइल तब त्यति नै बेलामा खाली हुन्छ। आज हामी यही ईश्वरीय स्वभावको गहिराईमा डुब्नेछौँ। आज हामी बाइबलका दुईवटा यस्ता शक्तिशाली पदहरूमा मनन गर्नेछौँ जसले तपाईको सोचलाई सदाको लागि बदलिदिनेछ। हामी हेर्नेछौँ कसरी नयाँ करारले हाम्रा लागि परमेश्वरको प्रेमको एउटा नयाँ र जीवित ढोका खोलेको छ। यर्मिया 31 अध्यायको 34 पदमा परमेश्वरको अचम्मको प्रतिज्ञा हामी त्यहाँ पाउँदछौँ। परमेश्वरले यर्मिया अगमवक्ताद्वारा एउटा क्रान्तिकारी घोषणा गर्नुभयो। उहाँले भन्नुभयो, म तिमीहरूका अधर्म क्षमा गर्नेछु र तिमीहरूको पाप म फेरि कहिल्यै सम्झने छैन। प्रियजनहरू, एकछिन सोच्नुहोस् त, यो ब्रह्माण्डको मालिक जसले सबै कुरा जान्नुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ कि उहाँले हाम्रा गल्तीहरू बिर्सिदिनुहुनेछ। मानिसले त हाम्रा साना साना गल्तीहरू वर्षौंसम्म सम्झिरहन्छन्, तर परमेश्वरले स्वेच्छाले ती बिर्सिने निर्णय गर्नुभएको छ। जब तपाईँ येशू ख्रीष्टको क्रुसको काममा विश्वास गर्नुहुन्छ, तपाईको विगतको फाइल सदाको लागि बन्द हुन्छ। उहाँले तपाईलाई तपाईका पुराना गल्तीहरूको आधारमा होइन, तर उहाँको अनुग्रहको आधारमा हेर्नुहुन्छ। अब तपाईले आफ्नो विगतको बोझ बोकेर हिँड्न आवश्यक छैन। हिब्रूको पुस्तक 8 अध्यायको 13 पद अनुसार हामी पुरानोबाट नयाँमा परिवर्तनको सन्देश पाउँदछौँ। यहाँ लेखिएको छ, नयाँ करार भनेर उहाँले पहिलोलाई पुरानो तुल्याउनु भएको छ। यसको अर्थ यहाँ दुईवटा ठूलो भिन्नताहरू हामी पाउँदछौँ। पुरानो करारमा यो नियम, सजाय र मानिसको आफ्नै प्रयत्नमा आधारित थियो, जहाँ सानो गल्तीको पनि ठूलो मूल्य चुकाउनु पर्थ्यो। यो एउटा यस्तो ऐना जस्तो थियो जसले हाम्रा अनुहारको फोहोर त देखायो, तर सफा गर्न सकेन। नयाँ करारमा यो येशूको रगत उहाँको अनुग्रह र हाम्रो विश्वासमा आधारित छ। यसले त्यो ऐनामा फोहोर देखाउने मात्र होइन, तर येशूको अनमोल रगतले धोएर सफा पनि पारिदिन्छ। बाइबलले भन्छ कि जे कुरा जीर्ण र पुरानो हुन्छ त्यो हराएर जान्छ। यसको अर्थ अब हामीले नियमको डरले होइन, तर परमेश्वरको प्रेमले गर्दा उहाँको सेवा गर्ने हो। नयाँ करारले हामीलाई दासबाट सन्तान बनाएको छ। त्यसैले आजको दिन तपाईंको लागि एउटा नयाँ सुरुवात हुन सक्छ। यदि पुरानो व्यवस्थाले तपाईलाई दोषी महसुस गराइरहेको छ भने सम्झनुहोस्, अब तपाईँ नयाँ करारको अनुग्रह मुनि हुनुहुन्छ। तपाईले विचार गर्नुभएको छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, उहाँलाई संसारको हरेक कुरा थाहा छ। ब्रह्माण्डका अरबौं ताराहरूको नामदेखि लिएर तपाईको टाउको रौँको सङ्ख्यासम्म पनि परमेश्वरले गन्न सक्नुहुन्छ। तर एउटा यस्तो ठाउँ छ जहाँ उहाँले आफ्नो सर्वज्ञानमाथि प्रेमलाई राखेर बिर्सिने निर्णय गर्नुहुन्छ। जब तपाईँ साँचो हृदयले पश्चाताप गर्नुहुन्छ, परमेश्वरले तपाईँको पापको फाइललाई रिसाइकल बिनमा मात्र राख्नुहुन्न, उहाँले त्यसलाई पर्मानेन्टली डिलिट गरिदिनुहुन्छ। मानिसले तपाईँलाई तपाईँको गल्तीको नामले बोलाउला, यो त ढाँटुवा हो, यो त व्यभिचारी हो, यो चोर हो, यो ठग हो। तर त्यो समाजले तपाईँको निधारमा विगतको कलङ्कको छाप लगाए पनि परमेश्वर भन्नुहुन्छ, मैले तिमीमाथि त्यस्तो केही देख्दिनँ, म त तिमीलाई मेरो केवल एउटा छोरा र छोरीको रूपमा मात्र देखिराख्छु। उहाँले तपाईँको इतिहास होइन, तपाईँको भविष्य हेर्नुहुन्छ। उहाँले तपाईँको पापलाई समुद्रको गहिराईभन्दा पनि तल फालिदिनुहुन्छ। हिब्रूको पुस्तक 8 अध्यायको 13 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर नयाँ करारको कुरा गरिएको छ। किन नयाँ करारको कुरा गरियो त हिब्रूको पुस्तक 8 अध्यायको 13 पदले? किनकि पुरानो व्यवस्थामा पाप छोपिन्थ्यो, मेटिँदैन थियो। पशुहरूको रगतले अस्थायी रूपमा मानिसहरूको दोष ढाक्ने काम गर्दथ्यो, तर अर्को वर्ष फेरि बलि चढाउनु पर्दथ्यो। तर येशू ख्रीष्टको रगतले हाम्रो पापलाई छोपेको मात्र होइन, त्यस पापलाई जरैबाट उखालेर फालेको छ। यो नयाँ करारमा परमेश्वरले ढुङ्गाको पाटीमा होइन, तपाईँको हृदयको पाटीमा आफ्नो प्रेम लेख्नु भएको छ। यदि तपाईँ आज दोषी महसुस गर्दै हुनुहुन्छ भने सम्झनुहोस्, तपाईँको पापको पहाड भन्दा कलवरीको क्रुसमा बगेको येशूको शक्तिशाली रगत एकदमै शक्तिशाली छ। तपाईँको ऋण चुक्ता भइसकेको छ। जब ब्याङ्कले तपाईँको ऋण तिरिदिन्छ र रसिद दिन्छ, के तपाईँ अझै पनि पैसा तिर्न छ भनेर ब्याङ्क गइरहनुहुन्छ र? पक्कै पनि जानुहुन्न। त्यसैले अब किन अझै पनि त्यही ऋणको चिन्ता गरेर तपाईँहरू बस्नुहुन्छ जुन येशूले आजभन्दा 2000 वर्ष अगाडि कलवरीको क्रुसमा तिरिसक्नुभयो र त्यो क्रुसमा उहाँले भन्नुभयो, अब पुरा भयो। यसको अर्थ तपाईँको सजायको किस्ता अब सकिसकेको छ। परमेश्वरले तपाईँको पापलाई बिर्सनु भनेको अर्थ के हो त? यसको अर्थ हो अब उहाँले त्यो कुरालाई तपाईँको विरुद्धमा कहिल्यै प्रयोग गर्नुहुने छैन। उहाँले मैले त तिमीलाई त्यति नै बेलामा माफ गरेको थिएँ नि, फेरि किन यस्तो गरेको भनेर कहिल्यै पनि ताना मार्नुहुन्न। भोलि न्यायको दिनमा जब तपाईँ उहाँको अगाडि उभिनुहुनेछ, उहाँले तपाईँलाई तपाईँको पापको कारणले फेरि हप्काउनुहुने छैन, किनकि क्रुसमा येशूले पहिले नै त्यो सजाय भोगिसक्नु भएको छ। एउटै अपराधको सजाय दुई पटक कदापि पनि हुँदैन। प्रियजनहरू, क्षमा पाउनु भनेको जेलबाट छुट्नु मात्र होइन, जेल नै भत्किनु हो। तपाईँ अब स्वतन्त्र हुनुहुन्छ। यो स्वतन्त्रताले तपाईँलाई अझ बढी पवित्र जीवन जिउन प्रेरणा दिन्छ, पाप गर्नलाई होइन। जब तपाईँले उहाँको यति ठुलो प्रेम बुझ्नुहुन्छ, तपाईँको हृदय आफै बदलिँदछ।
अहिले यो सन्देश तपाईँहरू सुनिरहँदा के तपाईँको मनमा कुनै यस्तो बोझ छ जसले तपाईँलाई थिचिरहेको छ? सायद वर्षौं पुरानो गल्ती, सायद आज बिहानै भएको कुनै कमजोरी, के तपाईँ आफैलाई माफ गर्न सकिरहनु भएको छैन? यदि सृष्टिकर्ताले तपाईँलाई माफ गर्नुभयो र बिर्सनुभयो भने तपाईँ को हुनुहुन्छ आफैले आफैलाई तपाईँ दोषी ठहर गर्ने? आउनुहोस्, मसँग आज यो प्रार्थना गर्नुहोस्। तपाईँहरू आफ्नो आँखा बन्द गर्नुहोस् र आफ्नो हृदय प्रभुको हातमा सुम्पनुहोस् र मेरो पछि पछि तपाईँले भन्नुहोस्, प्रभु म तपाईँको अगाडि आउँछु, म स्वीकार गर्दछु कि म पापी छु। मलाई थाहा छ तपाईँले मेरो पाप सम्झनुहुन्न, किनकि येशू तपाईँले मेरो लागि रगत बगाउनु भएको छ, मलाई आफ्नो अनुग्रहले भर्नु भएको छ। मलाई विगतको बन्धन र ग्लानीबाट मुक्त गर्नुहोस्। म तपाईँको नयाँ करारको सन्तान हुँ र आजदेखि म स्वतन्त्र रूपमा जिउने निर्णय गर्दछु, येशू प्रभुको नाउँमा, आमेन। परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ। उहाँले तपाईँलाई क्षमा मात्र गर्नुभएको छैन, उहाँले तपाईँलाई एउटा सुन्दर नयाँ सुरुवात दिनुभएको छ। यदि यो सन्देशले तपाईँको हृदयलाई छोएको छ र तपाईँलाई शान्ति मिलेको छ भने यो भिडियो पक्कै पनि आफ्नो नजिकको साथीहरूलाई सेयर गर्नुहोस् जसलाई आज आशाको खाँचो छ। र सँगै कमेन्टमा आमेन लेख्नुहोस् र हाम्रो आत्मिक यात्रामा जोडिनको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा फेरि पनि शक्तिशाली सन्देशको साथ भेटौँला। तबसम्म हाम्रो परमेश्वरको अनुग्रह तपाईमा रहिरहेको होस्। जयमसीह अनि नमस्ते।